बट्टाइको अन्डा र बट्टाइको मासु चाहिँ खाँदा हुन्छ। जस्तै बट्टाइको मासु र बट्टाको अन्डाले चाहिँ 7वटा रोग निको हुन्छ। दम, निमोनिया। अब यो हुर्केको त 200मा बेच्छौँ हामी, अन्डा पार्दै गरेको होइन। अनि मसिनो अब हुर्किसकेको, अब एक महिनामा अन्डा पार्छ भनेर हुर्किएको बच्चाहरू ल्याउँदाखेरि चाहिँ 150। यो चाहिँ जस्तै बट्टाइले अन्डा दिँदाखेरि चाहिँ जस्तै हप्ता 10 दिन चाहिँ लगातार दिन्छ, त्यसपछि फेरि एक हप्ता जति थाक्छ, त्यसपछि फेरि दिन थाल्छ, त्यस्तो हुन्छ कि यसको चाहिँ। यो यस्तो हुन्छ सर है, यसको यो चाहिँ पोथी हो सर। यो हाइब्रिडहरूले चाहिँ ओथाएर बस्दैन सर। यसलाई चाहिँ के गर्नुपर्छ भने यसको अन्डा निकाल्ने अनि 10 दिनभन्दा अगाडिको अन्डालाई चाहिँ तौल गर्ने सर। खरायो बाख्रा फार्म त हेरिहाल्नुभयो, यो चाहिँ मेरो बट्टाइ फार्म हो।
हजुर। ए, यहाँ बट्टाइ फार्म राख्नु भएको छ।
हजुर
तल खरायो बाख्रा राख्नुभयो अनि यहाँ चाहिँ बट्टाइ फार्म राख्नु भएको छ।
हजुर हजुर, यो बट्टाइ अनि टर्की पनि छ।
ए, टर्की पनि राख्नु भएको छ।
हजुर राखेको छु, जाउँ न त्यहीँ गएर कुरा गरौँ।
हजुर हजुर हजुर। ए त्यहीँ बसेर कुरा गरौँ, हुन्छ जाउँ न।
हुन्छ हुन्छ हुन्छ।
अनि यहाँले चाहिँ जस्तो कति भयो बट्टाइ पालन सुरु गर्नुभएको चाहिँ अहिले?
यो बट्टाइ पालन सुरु गरेको यसै वर्षदेखि हामीले सुरु।
यसै वर्षदेखि सुरु गर्नुभयो।
हजुर हजुर।
कतिवटा राख्नु भएको छ बट्टाइ?
बट्टाइ अहिले 600वटा छ।
600वटा राख्नु भएको छ।
हजुर।
अनि 600वटा बट्टाइ राख्दाखेरि लगानी चाहिँ कति पऱ्यो यहाँको?
मेरो यो लगानी चाहिँ यो खोर किन्दाखेरि मैले अर्कैको किनेको हो, यो 2 लाख पऱ्यो। अनि बट्टाइको खोर सोर बनाउँदाखेरि बट्टाइ राख्दाखेरि 1.5 लाख सानसानो लाग्यो।
1.5 लाख चान्चुन लागेको छ।
हजुर।
सङ्गीत पनि सुनाउनुपर्छ बट्टाइलाई?
सुनाउँदा राम्रो हुन्छ भनेर चाहिँ सुनाएको।
ए तर्सिँदैन भनेर होला है?
हजुर हजुर। अरू जस्तै जनावरहरू पनि आउँदैन, जस्तै अब न्याउरी मुसाहरू भयो, जस्तै अब अरू जस्तै मनसाप्रोहरू भयो, यस्तोहरू आउँदैन कि बचायो भने।
हजुर।
त्यही भएर चाहिँ हामीले चाहिँ
जस्तो कुखुरा पालन पनि गरिरह देखिन्छ होइन, तपाईँले थोरै तल कुखुरा पनि पालन गर्नुभएको छ अनि बट्टाइ पालन पनि गरिरहनु भएको रहेछ। अनि कुखुरा पालन गरिरहनु भएको भए हुन्थ्यो, अनि बट्टाइतिरै लाग्नु भएको छ नि फेरि किन नि?
बट्टाइको चाहिँ डेली इन्कम चाहिँ मैले बट्टाइबाट देखेँ। हेर्नु सर, छिट्टो डेली इन्कम।
हजुर।
जस्तै यो बट्टाइको चाहिँ 600, यो मेरो अहिले 600 यहाँ अहिले अन्डा पार्ने चाहिँ 300ले पार्दैछ अहिले, जान सकिन्छ।
जान सकिन्छ भित्र? एकदम जाउँ।
यो चाहिँ यहाँ चाहिँ सबै मेरो बट्टाइहरू छन्।
हजुर।
यहाँ चान्चुन मेरो कम्तीमा पनि 600 बट्टाइमा अहिले 300वटाले फुल पार्दैछ। मसँग अहिले 160-70वटा अन्डा पार्छ।
सुरुमा चाहिँ बट्टाइको फुल कहाँबाट ल्याउनु भएको थियो यहाँले? के बट्टाइ नै लिएर आउनुभयो?
चल्लाई नै किनेको।
चलानी किन्नुभयो?
हजुर, चल्लाई किनेको सुरुमा चाहिँ, अनि पछाडि चाहिँ मैले हेचारी गरेर ल्याएको।
ए,
यो यताको चाहिँ मेरो यो 100वटा चाहिँ मैले सुरुमा ल्याएको, त्यहीँबाट अन्डा ल्याएर चाहिँ त्यहाँबाट अन्डा, त्यहाँको अन्डाले चाहिँ मैले हेचारी गरेर यतिको बनाएको। यो
जस्तो एउटा वयस्क बट्टाइको तौल कतिसम्म हुँदो रहेछ?
एउटा बट्टाइको तौल चाहिँ दुई, जस्तै एक पावा पुग्नलाई अलिकति पुग्दैन हेर्नु सर। जस्तै 6वटा बट्टाइको चाहिँ 1 केजी पुग्नु जान्छ। त्यो 6वटा बट्टाइको 1 केजी पुग्दाखेरि त एक पावा पुगेन सर, अलिकति पुग्दैन कि एक पावा।
पुगेन। भनेपछि जस्तो बट्टाइको मासु चाहिँ विशेष गरी के के रोगको लागि हुन्छ या कति रोगले खान हुँदैन भन्छ मासु होइन, के छ यो चाहिँ?
यो बट्टाइ चाहिँ बट्टाइको अन्डा र बट्टाइको मासु चाहिँ खाँदा हुन्छ। जस्तै बट्टाइको मासु र बट्टाको अन्डाले चाहिँ 7वटा रोग निको हुन्छ। दम, निमोनिया, जस्तै सुगरहरू भयो होइन, अनि एनर्जी बढाउने होइन, अनि बच्चाहरूको क्यापेसिटी बढ्ने अन्डा खायो भने, प्रत्येक दिन अन्डा खुवायो भने चाहिँ बट्टाको अन्डा खुवायो भने बच्चा लुलोहरू हुने, अल्छी गरेर झुक्रिने बच्चाहरूलाई चाहिँ यसको अन्डाले त धेरै ताजा बनाइदिन्छ कि।
पन्छीहरूलाई धेरै किसिमका रोग लाग्छ भन्छन् होइन, बट्टाइलाई चाहिँ रोग लाग्छ कि लाग्दैन? लाग्दो रहेछ कि रहेनछ?
अहिलेसम्म मैले चाहिँ बट्टाइको रोग लागेको देखाएको छैन सर।
देख्नु भएको छैन।
बट्टालाई रोगै लाग्दैन। यसलाई केही मिलेन, पानी त्यस्तै फुड पोइजन जस्तो भयो भने चाहिँ बट्टाइ चाहिँ एकै तलमा प्रलक्कै मर्छ, तर त्यो रोग लागेर मर्ने चाहिँ हुँदैन सर।
भने पछाडि यसलाई रोग लाग्ने जस्तो सम्भावना अहिलेसम्म त्यस्तो खतराहरू केही पनि देख्नु भएको छैन।
अहिले देखाएको छैन सर।
जस्तो यहाँले अहिले चाहिँ कति छ भन्नुभएको थियो खोरमा?
600 चान्चुनवटा छ होइन।
600 चान्चुन छ। जस्तो एउटा वयस्क बट्टाइ किन्नु पऱ्यो भने कति रुपियाँसम्म पर्छ, कति सयसम्म पर्छ?
अनि म अब यो हुर्केको त 200मा बेच्छौँ हामी, अन्डा पार्दै गरेको होइन। अनि मसिनो अब हुर्किसकेको, अब एक महिनामा अन्डा पार्छ भनेर हुर्किएको बच्चाहरू ल्याउँदाखेरि चाहिँ 150, 155 ल्याउँछौँ हामी।
जस्तो एउटा बट्टाइले जन्मिए पछाडि कति दिन पछाडि अन्डा दिन थाल्छ?
सामान्यतया?
जन्मिएको दिनदेखि गन्यो भने चाहिँ जस्तै 60 दिनमा चाहिँ बच्चा पार्छ सर।
भनेपछि 2 महिनामा अन्डा पार्न सुरु गर्छ।
2 महिनामा अन्डा पार्न।
कति समयसम्म दिन्छ त्यसले? लगातार दिनु पऱ्यो भने कति समयसम्म अन्डा दिन्छ?
यो चाहिँ जस्तै बट्टाइले अन्डा दिँदाखेरि चाहिँ जस्तै हप्ता 10 दिन चाहिँ लगातार दिन्छ, त्यसपछि फेरि एक हप्ता जति थाक्छ, त्यसपछि फेरि दिन थाल्छ, त्यस्तो हुन्छ कि यसको चाहिँ
जस्तो भाले बट्टाइ यो हो, पोथी बट्टाइ यो हो भनेर छुट्याउन सजिलो छ, कसरी छुट्याउन सक्छ यसरी हामीलाई देखाइदिनुहोस् न है।
छुट्याउन सकिन्छ सर। यो छुट्याउँदाखेरि चाहिँ यसको यो यस्तो हुन्छ सर है, यसको यो चाहिँ पोथी हो सर। ए हजुर
त्यसरी पोथी हो। अनि भाले कुनै यहाँबाट नजिकैबाट चिन्न सकिने छ? बाहिरबाट सकिन्छ।
सकिन्छ हजुर।
जस्तो सामान्यतया यसको माथि चाहिँ बट्टाइको माथि थोप्ला पनि हुँदो रहेछ है। यो थोप्ला भएको आधारमा पनि यसलाई छुट्याउन सकिने देखियो। के छ यो कुखुराभन्दा अलिक बाठो पन्छी हो?
कुखुराभन्दा एकदम तगडा, अलि बाठो पनि हो सर।
बाठो
यसलाई खर्चै छैन सर, यो बट्टै पाल्दाखेरि खर्चै छैन, अलिअलि दाना खाने हो यिनीहरूले, तर इन्कम चाहिँ धेरै राम्रो छ।
खर्च लाग्दैन।
अहिले 10 रुपियाँ गोटा अन्डा पार्छ मा जान्छ यो, हामीले बजारमा बेच्दाखेरि।
10 रुपियाँ गोटा
मेरो यति यो लाउँदाखेरि मेरो धेरै खर्च भएको छैन, तर अहिले यसले कसरी इन्कम दिइरहेछ भने जस्तै 170 180वटा मेरो अन्डा दिइरहेछ।
दिनको
170को दरले दियो भने पनि हामीले हिसाब गरौँ त 10 रुपियाँको दरले होइन, झन्डै कति भयो 1700, 1700को हाम्रो दिन डेली इन्कम भयो नि त सर होइन।
सानसुन।
1700को डेली इन्कम भने महिनाको हिसाब गर्नुहोस् त कति भयो।
जस्तो दाना पानीको व्यवस्थापन, जस्तो दाना भनौँ न होइन, जस्तो कुखुरालाई पनि दाना चाहिन्छ, त्यस पछाडि गएर हाँसलाई पनि दाना चाहिन्छ, माछालाई पनि दाना चाहिन्छ, बट्टालाई पनि दाना त पक्कै पनि चाहिन्छ। दाना चाहिँ कसरी उत्पादन या यसलाई व्यवस्थापन गर्नुभएको छ यहाँले?
यसलाई लोकलमै पार्ने हिसाबले भने चाहिँ हामीले मकै पिसेर दिनुपर्छ सर होइन। तर अब ब्रोइलरकै अब जस्तै हामीले इन्कमकै हिसाबले मात्रै जाने भने चाहिँ हामीले ब्रोइलरको दाना लिएर 2 नम्बर दाना खुवाउन सकिन्छ।
जस्तो यहाँ हामी देख्छौँ विभिन्न अन्डा पारिरहेको छ यहाँ है, यो बट्टाइले पारेको अन्डा आफैले फुटाउने फोर्ने त्यस्तो समस्या छ कि छैन? त्यो हुन्छ कि हुँदैन?
धेरै एकै ठाउँ जम्मा भयो भने चाहिँ एक दुईवटा फुट्छ होइन, नभए अहिलेसम्म चाहिँ त्यस्तो फुटेको देखिँदैन सर।
यो कतिखेर टिप्नुहुन्छ तपाईँहरूले यो अन्डा?
यो बेलुका टिप्ने हो, बेलुका टिप्ने हो, एकैचोटि काउन्ट गर्ने हो, अनि हिसाब राख्ने हो, अनि भोलि बजारमा लाने सर।
एकैचोटि बेलुका? भनेपछि जतिखेर जतिवटा अन्डा पार्यो त्यति नैचोटि टिप्ने चाहिँ होइन, त्यसो गरिँदैन।
होइन होइन सर, त्यसरी गर्नु हुँदैन। त्यसरी गऱ्यो भने जतिखेर अन्डा पार्यो त्यतिखेरै गयो, अन्डा निकाल्यो भने बट्टाहरू उड्छ, ठोकिन्छ, ठोकिएपछि उनीहरूलाई एकदम ठोकिएपछि त उनीहरूलाई बोझ हुन्छ नि त, अप्ठ्यारो पर्छ।
जस्तो ओथारा राख्ने क्रममा या ह्याचिङ गर्ने सन्दर्भमा के छ यहाँले यो बट्टा आफै ओथारो बस्छ या तपाईँहरूले ह्याचिङ मेसिनमा राखेर चल्ला निकाल्नुहुन्छ, के गरिरहनु भएको छ अहिले?
यो हाइब्रिडहरूले चाहिँ ओथारो बस्दैन सर। यसलाई चाहिँ के गर्नुपर्छ भने यसको अन्डा निकाल्ने अनि 10 दिनभन्दा अगाडिको अन्डालाई चाहिँ तौल गर्ने सर। 15 ग्राम, 12 ग्राम, 12 ग्रामदेखि माथि, 15 ग्रामदेखि तलको अन्डाहरूलाई चाहिँ हामीले छानेर लगेर चाहिँ हेच गऱ्यो भने त्यो बच्चा चाहिँ धेरै राम्रो निस्किन्छ।
कति दिनसम्मको बट्टाइ चाहिँ पाल्न योग्य हुन्छ, पाल्न सकिन्छ खोरबाट निकालिसके पछाडि?
जस्तै यो पाल्नु योग्यको बट्टाइहरू चाहिँ जस्तै अब उनीहरू चल्लामै छानिहाल्छ, चल्ला निक्लेपछि जस्तै पाल्नु योग्य नभएको चल्लाहरू त मरेरै गइहाल्छ, पाल्नु योग्यकोहरू त आफै हुर्केर आइहाल्छ।
झगडा कति गर्छन्? जस्तो झगडा गर्छ, कराउँछ, कराएको सुन्छौँ हामी यहाँ होइन, झगडा कति गर्छन्?
यो बासेको हो, यो झगडा गर्दैन। झगडा गर्दाखेरि कसरी गर्छ भने सानोमै यो अन्डै नपारिकन चाहिँ झगडा गर्छ। कस्तो भने त्यो झगडा गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ मासु खानु मन लाग्दाखेरि चाहिँ झगडा गर्छ। यिनीहरूले पनि मासु खान्छ। हामीले चाहिँ हप्ता हप्तामा चाहिँ हामीले यिनीहरूलाई चाहिँ किमा लिएर पकाएर दिने गरेको छ। यो यसले मासु पनि खान्छ। यसले मासु खुवाउन लागेको बेला चाहिँ साथीको त्यो चाकमा चाहिँ ठुङ्दिन्छ के, त्यो उसको जुन मूलद्वार दिशा गर्ने ठाउँमा चाहिँ ठुङ्दिएर चाहिँ त्यो दिशाको त्यो आन्द्रै निकालिदिन्छ के, अनि त्यसले मारिदिन्छ के। जस्तै एउटा लड्यो होइन,
यो प्राकृतिक रूपमै मासु खाने पन्छी हो या त पछि मान्छेले आफ्नो सहजताको लागि मासु खुवाउन थाले चाहिँ के होला? यहाँले के जानकारी पाउनु भएको छ यो विषय?
यसले मासु खान्छ सर प्राकृतिकले नै, किनभने यिनीहरूले चाहिँ किरा फट्याङ्ग्राहरू धेरै खान्छ नि त जङ्गलमा।
प्राकृतिक रूपमै
त्यसले गर्दा यिनीहरूले मासु खान्छ। अब त्यो किरा फट्याङ्ग्रा नपाएको कारणले हामीले मासु दिनुपर्ने हुन्छ क्या सर। नभए आफैले आफूले ठुकेर मार्छ, एउटा घाइते भयो भने त्यसलाई ठुकेरै मार्छ।
भनेपछि सहजताको हिसाबले सबै कुखुरा बाख्रा, यहाँले कुखुरा पनि पाल्नु भएको छ, बाख्रा पनि पाल्नु भएको छ होइन, यहाँले त्यस पछाडि गएर खरायो पनि पाल्नु भएको छ। सबैभन्दा सजिलो र बढी आम्दानी हुने चाहिँ के रहेछ अहिले?
सबैभन्दा सजिलो चाहिँ मलाई लागेको चाहिँ बट्टाइ नै हो सर।
बटाइ नै हो। सफा पनि देखियो,
सफा देखियो, बट्टाइमा चाहिँ अब छिट्टो इन्कम लिन सकियो, डेली इन्कम लिन सकियो सर। अब यसको चाहिँ धेरै अब फाइदा पनि छ। जस्तै अब एउटा रोग पनि निको हुने भयो, एउटा तागत पनि आउने भयो, बच्चाहरूलाई पनि अब एउटा कुखुराको अन्डा एउटा तिनवटा बराबरको यो एउटा बट्टाइको अन्डाको के अरे पावर क्यालोरी पुग्ने भयो क्या।
क्यालोरी पुग्ने भयो।
त्यसले गर्दाखेरि बट्टाइको अन्डा खुवाउनु फाइदा छ बच्चाहरूलाई, मसिनो बच्चाहरूलाई खुवाउनु त एकदम फाइदा।
जस्तो आम किसानहरू जो बट्टाइ अरू अरू पाल्दा पाल्दै थकित हुनुभएको छ, दिक्क हुनुभएको छ, गरौँ। आम किसानहरू जो अन्य पशुपन्छी पालेर थकित हुनुभएको छ, दिक्क हुनुभएको छ, त्यस्ता किसानहरू जो बट्टाइ पाल्ने रुचि देखाउनु भएको छ भने ती किसानहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ आम दाजुभाइ दिदीबहिनीले जति पनि यो पाल्नु कोसिस गर्नुभएको छ, पाल्दै हुनुहुन्छ, असफल हुनुभएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पाल्दाखेरि कति मर्छ, कति असफल हुन्छ, त्यसमा नआत्तिनुहोस् होइन, निरन्तर दिनुहोस्। अर्को कुरा हामीले जहिले पनि किसानमा यसरी खेतीहरू गर्दाखेरि हामीले तिनवटा फाइदाको रूपमा हेर्नुपर्छ। एउटा डेली रूपमा इन्कम हुनुपऱ्यो, अर्को मन्थली रूपमा इन्कम हुनुपऱ्यो र इयरली रूपमा। हामीले बाख्रा मात्रै पाल्यौँ भने गाह्रो छ, हामीसँग अब पैसा छैन भने हामी पुऱ्याउन सक्दैन। बाख्रा त इयरलीको इन्कम हो, वर्षभरि पर्खिनुपर्ने हुन्छ। त्यस कारणले हामीले डेलीको इन्कम चाहिँ सुरु गर्नुपर्छ। पहिले डेलीको इन्कम सुरु गर्नुहोस्। जस्तै अब बट्टे चरा पाल्नुभयो भने यसको अन्डाले डेली इन्कम भयो। अनि त्यसपछि खरायोहरू पाल्नुहोस्। खरायो भनेको चाहिँ मन्थली इन्कम भयो। मन्थली इन्कम भएपछि चाहिँ हामीले महिनाको त्यसलाई चाहिँ होइन इन्कमबाट चाहिँ त्यसलाई चाहिँ खर्चहरू टार्न सक्यौँ। जस्तै अब इयरलीको चाहिँ जस्तै बाख्रा भयो, भैँसीहरू भयो, गाईहरू भयो, यो चाहिँ इयरली भयो। जस्तै अब
जस्तो मासु उपभोग गर्नेहरूलाई चाहिँ हुन्छ नि, बट्टाइले त एक छाक पनि नटर्ने जस्तो देखियो होइन, त्यसले चाहिँ कसरी आफ्नो स्वाद, जस्तो मासु उपभोग गर्नेले चाहिँ कसरी आफ्नो स्वाद मेट्न सक्छन् त त्यसो भए?
यो त एउटा मेडिसिनको रूपमा खाने हो होइन। अर्को कुरा अब स्वादकै रूपमा खाने हो भने चाहिँ आफूले पाल्ने हो। आफूले पालेर अब जस्तै 5जना छ भने 5वटा मार्ने होइन, 5वटालाई काट्ने, 5वटाले मजाले छाक पुगिहाल्छ होइन। जस्तै अब 10जना छ भने होइन 8-9वटा काट्यो भने त मजाले पुग्छ होइन, त्यसरी खानु सकिन्छ। अर्को कुरो अन्डा डेली खानु सकिन्छ। यसको चाहिँ मेन अन्डाबाट चाहिँ फाइदा छ र दमको रोगीलाई बट्टाइको अन्डा खानुपर्छ। र बच्चाहरूलाई चाहिँ एकदम क्यापेसिटी राम्रो होस्, मेरो बच्चाहरू राम्रो पढोस्, राम्रो अलिक तगडा होस् भन्ने चाहनुहुन्छ भने चाहिँ बट्टाइको अन्डा डेली खुवाउनु भयो भने चाहिँ यसले चाहिँ धेरै मद्दत पुऱ्याउनु।
के छ यहाँले चाहिँ बट्टाइ पालिसकेपछि बट्टाइको फुलको बजारको व्यवस्थापन, बजारको माग छ, फोन आउँछ, आफैले व्यवस्थापन गरिरहनु भएको छ, के गरिरहनु भएको छ?
यो यसको अन्डा चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो अब ठुलो मार्केटमा लानु सकेको छैन। जस्तै हामीले चाहिँ अब जतिजनाले माग्छ हामी दिन्छौँ र अर्को कुरो पसल पसलमा पनि हामी छोडिदिन्छौँ। उहाँहरूले जति बेच्नुहुन्छ त्यही अनुसार उहाँहरूलाई कम के अरे पर्सेन्टेज दिन्छौँ र हामीले आफ्नो पैसाहरू लिएर आउँछौँ। त्यसो पनि गरेका छौँ हामीले।
भनेपछि यदि कोही दाजुभाइ दिदीबहिनी किसान वर्ग बट्टाइ पाल्न चाहनुहुन्छ भने उहाँहरूको लागि यहाँको फार्मको तर्फबाट अन्डा, त्यसपछि बट्टाइ यहाँले मजाले पठाउन सक्नुहुन्छ,
म दिन सक्छु। अन्डा माग्नुभयो भने पनि म अन्डा दिन सक्छु र अब जस्तै बच्चाहरू होइन हुर्केको बच्चाहरू चाहियो भने पनि म दिन सक्छु। मसँग 3टा मेसिन छ, अहिले म देखाउँछु तपाईँहरूलाई। यो जस्तै हेचिङभन्दा पनि हेचबाट निकालेर एक दिनको चल्ला लिएर मैले हुर्काउने एउटा मेसिन छ, त्यो मेसिनमा म हुर्काइरहेको हुन्छु।
ह्याचिङ पनि गर्नुहुन्छ।
एक दिन एक हप्ताकोदेखि लिएर अरू तह तह गरेर मैले पाल्छु अनि उहाँहरूले माग्नुभयो भने त्यही अनुसारको म दिन सक्छु।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँहरूलाई पनि, मेरो लागि धेरै टाइम निकालेर आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।